DP Digital Creation.
चाँदनी, चाँदनी, चाँदनी।
चन्द्र, चन्द्र, नरिसाउनु के, मैले त मजाक पो गरेको त।
होइन, कस्तो मजाको यो? अस्तिको चुरेली लाग्यो क्या?
नरिसाउन मेरो श्रीमानज्यू, म त डराउँछ कि डराउँदैन भनेर चेक पो गरेको त, मजाक पनि गर्न नहुने। ल हिँड हिँड भित्र। नरिसाउनु के श्रीमानज्यू, यति मजाक गर्दा पनि अहिलेसम्म रिसाइराख्ने हो र?
अबदेखि भुलेर पनि यस्तो मजाक नगर है।
हाँस मेरो श्रीमानज्यू, गर्दिनँ भयो। तर के मलाई त अस्तिको चुडेलीको कस्तो माया लागिरहेछ, त्यसको कुराले मेरो मन छोयो। बिचरा।
बिचरा? त्यही पनि त्यो चुडेलनीलाई होइन, कहाँबाट विचार देख्छौ त्यो भूत प्रेत आत्मालाई? अस्ति झन्डै जङ्गलबाट बची बची आएको हामी, अझ तिमीले उसलाई बिचरा भन्छौ?
त्यहाँ त मलाई पनि डर लागेको थियो नि, तर सोच्दै जाँदा कस्तो दुःख लागेर आयो। बिचरीले कति सपना बोकेकी थियो होला आफ्नो घरबार बसाउने, फेरि गर्भवती पनि रहेछ। तर त्यो पापी नरपिशाचले कसरी आफ्नै गर्भवती प्रेमिकालाई मार्ने आँट गर्यो। बिचरा, त्यो गर्भको बच्चाको प्राण जाँदा कस्तो भयो होला? के गल्ती थियो र त्यो अबोध भ्रूणको? आफ्नी आमा त्यो खाल्टोमा छटपटाउँदा के सोचिरहेकी थियो होला त्यो बच्ची?
रुक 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 रुक, म एउटा क्यामेरा ल्याएर आउँछु अनि यसमा एउटा मुभी बनाऊँ, अनि त्यही मुभी हेरेर म रुन्छु।
तिमीहरू छोरा मान्छेलाई त नारीको पीडा फिल्म त लाग्छ नि।
अनि तिमी पनि यस्तो वाहियात कुरालाई सिरियस लिएर रुन थाल्छौ त।
अनि मैले पनि कहाँ उसको कुरालाई मन मुटुमै राखेको छु भनेछु त, दुःख लाग्यो पो भने त। हेर है, तिमी मेरो भावनाको मजाक नबनाउने, म भनिदिएको छु। ल मेरो कपाल कोर्नु।
कोर्न त कपाल खासै आउनु त आउँदैन।
सिक यो माथि आऊ।
भन्छौ भने ठिकै छ त।
राम्रोसँग कोर है, लट्टा फुटाएर।
कपाल त कोरिदिन्छु कि, कपाल कोर्नुभन्दा अघि एउटा कुरा भन्छु, मान्छौ?
के?
पहिला यसो माया गरौँ न।
यो मान्छे पनि, यो पनि माया त हो नि।
माया हो? हो त?
अरे लु के?
हजुर, शीतलको?
म यसको आमा बाबु।
ए हजुर नमस्ते, जाऊँ भित्रै बसेर कुरा गरौँ न।
होइन दाइ, हामी यहाँ बस्न आएका होइनौँ। हामी त बादल सम्पर्कमा आयो कि नै यति बुझ्न मात्रै आएको।
हामी पनि उसकै खोजीमा छौँ। म त झन् तिम्रै फोन आउला भनेर कुरिरहेको थिएँ।
यसरी सबै कुरा त्यागेर आखिर बादल गयो चाहिँ कहाँ दाइ?
सोधपुछ गर्नुपर्ने सबै ठाउँमा गरिसक्यो। अब दिदीकै कारोबारका बिजनेस पार्टनरहरूले केही छलखेल गरे कि भनेर छानबिन पनि गर्यो, कहीँ पत्ता लागेन। अब एउटा तिम्रै आश थियो, तिमी पनि कहाँ छौ भन्छौ। म आफै चिन्तितमा छु कि होइन, ऊ आखिर गयो चाहिँ कहाँ?
ठिक छ दाइ, यदि मेरै कारणले बादल मसँग बिहे गर्न मन नभएर यसरी गायब भएको हो भने पनि म उसको लाइफबाट साइड लाग्न तयार छु, तर सिर्फ एकपटक भेटेर कुरा गर्न पाए मात्रै पुग्छ मलाई। म रिक्वेस्ट गर्छु दाइ।
तिमीहरूको प्रेम कति गहिरो थियो मलाई सबै थाहा छ। बादलले मलाई सबै कुरा सेयर गरेको थियो। ऊ त बिहेकै तयारीमा भनेर पनि लागेको थियो। दिजु जेलमा भएको कारणले मात्र रोकिएको हो।
दिदीले त जेलबाटै बिहे गर्ने अनुमति दिइसक्नु भएको थियो। त्यही विषयमा कुरा गर्छु भनेर घरबाट निस्केको आज यतिका दिन भइसक्यो। सत्य कुरा यही नै हो। तिमीले यत्रो रिक्वेस्ट गर्दा पनि म कुरा लुकाउँछु होला र? ममा मानवता छैन?
हस् दाइ, हामी निस्किन्छौँ। हो जाम।
बाबु, यो छोरीको पिरले गर्दा म मरे तुल्य भएको छु। कति सम्झाउँदा पनि लाग्दैन। जति बेला नि बादल बादल भनेर रोइरहन्छे। बादलको विषयमा यति साह्रो मायामा गइरहन्छ भनेर मैले 10 मनमा एक मन पनि सोचेकी थिइनँ। छोरी पागल भइदियो भने त मेरो के हालत हुन्छ होला। बाबु, जति सक्दो बादललाई खोजेर मलाई खबर गरिदिनुहोस् न प्लिज।
हजुर ढुक्क हुनुहोस्, म खबर पाउने बित्तिकै तपाईँलाई खबर गरिहाल्छु। बरु अहिले शीतलको चाहिँ ख्याल राख्नु होला है।
होइन, अघिदेखि एक करोड देख्छु त, के भयो चन्द्र?
दसैँमा सबैले मासु भात खाँदै होला नि, तँलाई पनि खान मन थियो होला। काकाले हिजो मासु ल्याइदिन्छु भन्दै थिए, अहिलेसम्म आएनन्। तैँले कति पनि चित्त नदुखाइ चाहँदैन।
ए, कुरा त्यस्तो पो हो। मेरो पतिदेवलाई मेरो कति चिन्ता छ है, तर मैले त त्यस्तो केही मानेकै छैन। आफ्नो मान्छेसँग दाल भात खान पाएकी छु, मासुको त के कुरा, यो त 84 व्यञ्जनभन्दा स्वादिलो छ मलाई। खाना भनेको त पेट भर्नलाई त खाने हो नि चन्द्र। खानामा मिठास त्यति बेला मात्रै आउँछ जब सँगै बसेर खाने मान्छेले मायाले खाइदिन्छ अनि पस्किने मान्छेले माया मिसाएर पस्किदिन्छ। त्यो खाना नुन पानी मात्र किन नहोस्, अमृत बनेर शरीरमा जान्छ। अनि किन चाहियो त मासु भातको स्वाद?
कुरा त ठिकै हो, त्यही पनि दसैँमा।
ए मेरो श्रीमानज्यू, धेरै पिर नलिनुस् के, यसपालि भएन त के भयो त? अर्को वर्ष आफ्नै आँगनमा बोका ढालेर दसैँ तिहारसम्मलाई पुग्ने गरी खाम्ला नि त मासु।
तर एउटा शर्तमा,
शर्त? कस्तो शर्त?
बोका चाहिँ हरामी हुनुपर्छ, सोझोलाई काट्नुहुन्न नि फेरि बिचरा।
ला हाँस हाँसै खानै सेलाइसक्यो। खाऊ
खाउ न खाऊ, तिमी खाऊ पहिला।
खाऊ न चन्द्र, यस्तो जिद्दी नगर छिटो, फेरि म खान्न नि। मिठो भएको छ जस्तो छ गुन्द्रुक पनि।
खानु न, तिम्रो हातको त मिठै हुन्छ नि।
हाँस है हाँस बैरी हो, मजाले हाँस। दसैँ तिहार आएको छ, दिल खोलेर हाँस। भान्सामा मासु बचेको छ होला, जाऊ फेरि गएर लुछ। आफ्नो त जिन्दगी यस्तै छ, के गर्नु। मासुको त कुरै छोडौँ, भातकै सितो नदेखेको कतिवा दिन भएछ, आफैले बिर्सिसके। यो हराभरा जङ्गलभित्र पनि जिन्दगी उजाड भएको छ होइन त चरण दाई?
कान्छा, तैँले चाहिने भन्दा बढी मन रुलाएको छस्। जीवन हो, हरेक उतार चढाव र परिस्थितिको सामना गर्नुपर्छ। जस्तो कि आज हामीले भोगिरहेको त्यसको एउटा हिस्सा हो। फरक यति हो, कविता र शब्दमा लेख्नु पर्यो भने त्यसलाई वाचन गर्न र सुन्न बडा आनन्द आउँछ, तर वास्तविक जीवनमा भोग्नु पर्यो भने सहन धेरै गाह्रो हुन्छ। मर्द हो, जब एक वर्षको दसैँमा घर जान नपाउँदा यस्तो गर्छस् भने भोलि कैयौँ वर्ष परदेश बस्नु पर्यो भने के गर्छस्?
तर दसैँ भनेको त दसैँ नै हो दाइ, कम त रमाइलो हुन्छ त। आहा, एकचोटि सुँघ्नु त दाइ, मासुको बास्ना यहीँसम्म आएको छ। यो नेपालभरिको मान्छेको घरमा मासु नै मासु पाकेको छ, अनि मासुको बास्ना यहाँ नआओस् पनि कसरी? ह्याप्पी दसैँ तिहार हो। आज त हाम्रो बास यहाँ छ, भोलिको बास कहाँ हुने टुङ्गै छैन। मासला हाम्रो यो हालत बनाउने त्यही बादल हो। त्यो रिसको बेला खालि जिब्रो पनि चतिरै जान्छ यार, कहिलेकाहीँ त सतिर पनि आउनु नि। त्यो मासाले बादललाई भेट्यो भने म निचरेर पानी पानी बनाउनु मन छ। गाल पनि कस्तो खल्लो खल्लो आयो यार। त्यो मासालेलाई भेटाउन मात्रै त्यसको टाउको ट्वाट्ट निकालेर चिसो बेर खान पाए कस्तो मजा आउँथ्यो होला है दाइ।
तिम्रो लागि कति तडपिरहेको छु बादल। भेटेको बेला त मेरो लागि ज्यान दिन पनि राजी छु जस्तो गर्छौ, तर छुट्टिसकेपछि तिम्रो एक बोली सुन्न पनि यस्तो तडपिनु पर्छ। म यहाँ बिहेको तयारीमा लागिरहेको, किन यसरी एकाएक गायब भयो बादल? मबाट त्यस्तो केही गल्ती भयो जस्तो पनि लाग्दैन। तिम्रो खुसीको लागि मैले केही गरिनँ। मेरो साँचो प्रेमलाई यसरी टुक्राउन सक्दैन बादल तिमीले। म तिमीलाई पाउन जुन हद पनि पार गर्न सक्छु। मलाई अलिकति सङ्केत मात्रै चाहिएको हो बादल। तिमी कहाँ छौ भन न, म तुरुन्तै आउँछु।
कहाँ जाने कुरा गर्दैछस् छोरी? नाति, आफूलाई सम्हाल, हिँड बरु भात खान जाउँ। छोरी, आज त दसैँको दिन, यस्तो निदौरो भएर नबस्न। कमसेकम चाडबाडको दिनमा त हाँसी खुसी बस्न। तेरो खुसीको लागि मैले के गरिनँ? मेरो एउटा छोरी सधैँ खुसी भएको हेर्न चाहन्छु। जति दुःख पीडा मनमा भए पनि आज त हाँसी खुसी बस्ने दिन हो।
सबैजना हाँसी खुसी बसेका छन् बादलको लागि। तैँले धेरै पिर लिएको छस्। आज दसैँको दिन त पिर नले न, भोलि पर्सि खोज्न जाउँला। आज त मेरो लागि भए नि हाँसी खुसी बस्दैन छोरी। आइन्द्रो नसुत्यो स्त्रियन्त दशरथे छत्रुप छ्यान्द्र कवे ऐश्वर्य लखुके कतिस्त पाउने मानन चतुर्युधोने हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। आमालाई पालेस्। आमाले कसरी दुःख गरेर हुर्काएको छ त्यो कहिले नभुलेस्। आमाको आशीर्वाद सधैँ लागिरहन्, कहिले अनुहार अँधेरो देख्न नपाउन्। आमाले कति दुःख गरेर हुर्काएको छ त्यो कहिले नबिर्सिएस्। सधैँ पिरमा नबस्नु, सधैँ हाँसी खुसी बस्नु है छोरी। ल पैसा चाहिँ धेरै दिन सक्दिनँ, सबै सम्पत्ति तेरो। के दिनु त अब? ल बस्दै गर है, म खानेकुरा लिएर आउँछु।
के छ राजा रानीको हालखबर? यो रैतीलाई माफी गरिदिनु है, मासु हिजै ल्याइदिनु पर्थ्यो। घरको काम के के गर्दा गर्दै साँझ पर्यो, ल्याइदिनै भ्याइन। ल आज दसैँको दिन दुईजनाकै निधार खाली छ त। ल बुहारी नानी, त्यहाँ ओछ्याउने के के छ लिएर आऊ त, अनि यो मासु पर पर भुटेर पनि खानु। यी जमरा टिका लगाउनुपर्छ है। बाबु तिमी पनि उठ न, यी यो मासु राख अनि कुचो ल्याएर यो सलक्क राम्रोसँग बढाएर त बाबु। लु
ल यस्तै भेटेँ मैले त ओछ्याउने।
ए एकछिन पख, यहाँ सफा गर्नु पऱ्यो नि कुचोले।
कहाँ ओछ्याउने? यो पक्र।
हो श्रीमान श्रीमती भएपछि यसरी मिलेर काम गर्नुपर्छ क्या बाबु।
ल
ल ओछ्यौ त बाबु।
कता बस्ने?
अब दुईजना श्रीमान श्रीमती त यहाँ टक्क मिलाएर बस्नु पऱ्यो। यता बस ल, मिलाएर बस।
कहाँ बस्ने?
हो त्यहाँ बस न अब। ल
अलिकति
मिलेर बस न। जमरा पनि राम्रो भएछ यसपालि जमरा।
अलि यता।
ए दक्षिणा त राख्ने बिर्सेछु। ल ल बाबु नानी हो, पहिला मेरो कुरा राम्रोसँग सुन। तिमीहरूको आगमनले म एकदमै खुसी छु। अब मेरो त छोरो छैन, विदेशमा छ। अहिले भर्खर भिडियो कल गरेर बाबा यो दसैँको शुभकामना है भन्यो। यो मनै साह्रै भारी भएर आएको छ। तिमीहरूलाई पराई होइन, आफ्नै छोराबरी ठानेर यो जमरा टिका लिएर आशीर्वाद दिन आएको छु। तिमीहरूलाई मबाट आशीर्वाद थाप्न केही समस्या त छैन नि?
समस्या? हजुर त हाम्रो गार्जेन स्वरूप हुनुहुन्छ नि काका, हजुरसँग टिका लाउन के समस्या हुनु हामीलाई?
त्यही त काका, अब त तपाईँ नै हाम्रो अभिभावक भइसक्नुभयो।
ल ठिक छ, त्यसो भए टिका लगाइदिन्छु है त। ल अष्टमी नवमी दशमी यथा लाभञ्च सर्वदा, दशहरा पुण्य कालस्य जय भवन्तु निश्चय। ल नानी बाबु टिका थाप। ल ल आयु वृद्धि होस्, विद्या धन र बुद्धिमा प्रगति होस्, गरेको काम सफल होस्, हरेक पाइलाहरू सफल हुन्, मन खुसी होस्, भगवान्ले सधैँ साथ दिउन्, यात्राहरू सधैँ सफल रहून्, हँसिलो मुहार देख्न पाइयोस्, सधैँ एकदम दुईजना जोडी चटक्क मिलेर घर परिवार चलाउन अगाडि बढ्नु, एकदमै सधैँ हँसिलो मुहार देख्न पाइयोस्।
नवदुर्गा भवानी सधैँ रक्षा गरून् है बाबु। ल भाग्यमानी बाबु। ल नानीलाई ल नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ खुसी हुनु अनि श्रीमान श्रीमती मिलेर घर परिवार चलाउनु, श्रीमानलाई आफ्नो अधीनमा राख्नु, सही सही सल्लाह दिनु अनि एकदमै घर परिवार राम्रोसँग चलोस्, सधैँ सधैँ सबैलाई खुसी राख्नु, आफू पनि खुसी हुनु, एकदम प्रसन्न रहनु, यो घर उज्यालो होस्, गृहलक्ष्मीले प्रवेश गरे जस्तै महसुस होस्, बाबुले कहिले रिसाएर हिँड्न नपरोस्, आफू पनि खुसी हुँदै हिँड्नु, धनधान्यले घरमा बास गरून्, गलामा सरस्वतीले बास गरून्, प्रत्येक यात्राहरू रमाइलो बनोस्, खुसीका दिनहरू एकदम एकपछि अर्को उदय हुँदै जाउन्, एकदम हातमा लक्ष्मीले बास गरून्, गलामा सरस्वतीले बास गरून्। नवदुर्गा भवानीको फुल प्रसादले मेरा आशीर्वाद नुन लागे जस्तै दुईजनालाई चटक्कै लागोस्, दुईजना एकदम हाँसी खुसी बस्नु, नवदुर्गा भवानीले रक्षा गरून् है नानी। ल ल नानी, ल नानी, ल ल भाग्यमानीहरू।
कान्छा, आज टिकाको दिन, किन बिहानदेखि केही नबोली बसेको छस्? तेरो लागि दसैँ खास थिए, मेरो जिद्दीले गर्दा नरमाइलो बनाइदिएँ। ह्याप्पी दसैँ कान्छा।
सेम टु दाइ।
टिका र जमरा नभए पनि तँलाई यो दाईको तर्फबाट संसारकै सबैभन्दा महँगो आशीर्वाद छ कान्छा। सधैँ हाँसी खुसी रहनु, तैँले चाहेको सबै कुरा पुरा हुन्। यसपालिको दसैँ नरमाइलो बनाइदे, मलाई माफ गर्दै है कान्छा।
कस्तो लज्जित बनाउने कुरा गर्नुभयो दाइ तपाईँले मलाई। मलाई थाहा छ हामीलाई यो दसैँ भन्दा पनि हाम्रो लागि यो ठुलो काम हो। हाम्रो घरको इज्जतमाथि कसैले हात हालेको छ दाइ। यो अवस्थामा हामी घरमै भएर पनि दसैँ मनाएर कसरी खुसियाली हुन सक्छौँ त? हिजो अस्ति मैले दसैँ तिहारको कुरा गर्नु त एउटा समय बिताउनको लागि मात्रै थियो। हाम्रो लक्ष्य भनेको त भाउजूलाई जसरी भए पनि भेट्नु हो। जाउँ दाइ, अगाडि बढौँ।
कान्छा, अब यसरी भन्दा पनि अलिक केही फरक तरिकाले खोज्नुपर्छ।
बस दाइले मेरै मनको कुरा गर्नुभयो।
त्यसैले अब यता होइन यता जाउँ। हेट।
चन्द्र, तँलाई मैना गाउँको कतिको याद आउँछ?
हिजो अस्तिदेखि निकै याद आइरहेको छ। तैँले भने झैँ अहिलेका यी आमा बाउ साथीभाइहरू कोही पनि मेरो होइन जस्तो लाग्छ। हरेक कुराहरू त्यही मैनै गाउँमै छुट्यो जस्तो लागिरहेछ मलाई त।
हामी खेली हुर्की गरेको मैना गाउँको ठाउँहरू कस्तो भयो होला है चन्द्र? मेरा आफन्ती छन् कि छैनन् होला? हामी त्यो गाउँबाट निस्केको दिन हाम्रो मन कस्तो भारी भएको थियो। त्यो बिरालोले बाटो काटेको बेला मेरो मनमा केही हुन्छ कि भन्ने डर पसिसकेको थियो। हामी माथि त्यो बौला काजी प्रधानी र पञ्चेले त्यत्रो षड्यन्त्र रचेका रहेछ। मलाई छोरीको झुटो आरोप लगाए।
हामीले तिनीहरूको के बिगारिदिएका थियौँ र है चन्द्र? हुँदा हुँदा नङ र मासुको जस्तो सम्बन्ध भएको हाम्रो साथीले पनि हामीलाई त्यस्तो गर्यो। जबरजस्तीले माया हुँदैन भन्ने पनि बुझेन त्यसले। त्यसलाई त मैले आफ्नो दाजुभाइ भन्दा बढी सोचेको थिएँ। हामीले त्यसलाई कति नजिकको सोचेको थियौँ, तर त्यो त कस्तो राक्षस रहेछ।
त्यो चोर पन्छीको कुरा त नगर चाँदनी। त्यसले तँलाई त्यति माया गर्थ्यो भने मलाई आएर भन्नु पर्थ्यो। पछाडिबाट हमला गर्यो सालेले। ती बौला काजी र प्रधानीको पछि लाएर के पायो त्यसले? हाम्रो मृत्यु भयो, हामी त मुक्त भयो, केही छैन। तर मेरा ती बिचरा बाआमाको हालत के भयो होला? त्यो बौला काजीको पछि नलागेको भए त्यो घटना घट्ने थिएन होला।
एकै दिन त्यो बौला काजीले षड्यन्त्र गरेर तँलाई तराई पठायो। त्यसको नियतमा शङ्का लागेरै मैले तँसँगै तराई जान्छु भनेकी थिएँ, तैँले मानिनस्।
मलाई पनि के थाहा त चाँदनी, त्यो पापीले त्यस्तो जाल बिछाएको रहेछ भनेर। अनि उता प्रधानलाई त केही भएकै थिएन। हामी पुग्दा त उनीहरू फर्किन आँटिसकेको थिए। राते माइला दाई त हामीलाई बेकारमा पठायो भनेर साह्रै रिसाएका थिए। राते माइला दाईसँग पनि काम गर्दा साह्रै जोस आउने, साह्रै आँटिला थिए तिनी दाई। अहिले कहाँ होलान् तिनी दाई, कुन हालतमा होलान्, बितिसक्यो कि बुढेसकालमा होलान्? साह्रै याद आउँछ तिनी दाईको। अनि पुनर्जन्मको पनि सबै मानिसहरू नराम्रा थिएनन्, कुनै कुरा त सम्झन लायकका पनि थिए। जस्तै कि हाम्रो बिहेको दिन त कति राम्रो देखेकी थिइस् है।
तँ पनि साह्रै राम्रो देखेको थिइस्। कति रमाइलो भएको थियो है हाम्रो बिहे।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति नेन्द्रो वृद्धश्रवाः।
चन्द्र, तँलाई एउटा कुरा भन्छु।
के कुरा चाँदनी?
छोरी मान्छेको अस्तित्व उसको शरीरसँग जोडिएको हुन्छ। मैना गाउँमा पनि बौला काजीले मेरो अस्तित्व हरण गरेको थियो र अहिले पनि नचाहँदा नचाहँदै पनि तेरोभन्दा पहिले चरणको सिन्दुर लाउन बाध्य भएँ। यी कुराहरूले मसँगको सम्बन्धमा तँलाई आत्मग्लानि पो गराउने हो कि? छोरा मान्छेलाई त यी कुराहरूको इख हुन्छ भन्छन्,
तैँले आफ्नो मर्जीले गरेको भए पो मलाई चसुने हो। त अहिले पनि ममा समर्पित छस् र पहिले पनि थिइस् चाँदनी। फेरि मैले त्यो कुरा लिएर तँलाई किन त्यस्तो सोच्नु र चाँदनी? मलाई त सिर्फ त भए पुग्छ चाँदनी। मलाई अन्य अरू कुरोको मतलबै छैन। तैँले पनि त्यो कुरालाई एउटा नमिठो सपना सोचेर बिर्सिथे चाँदनी। अनि सुन त चाँदनी, अब हामी बिहे गरौँ है।
बिहे त गर्ने, तर हामीसँग सिन्दुरसम्म किन्ने पैसा छैन।
त्यो कुराको चिन्ता त नले। अब हप्ता 10 दिन मात्र कुर, त्यसपछि सबै कुराको म्यानेज म गरिहाल्छु।
आइज, आइज चाँदनी, आइज। उठ चाँदनी, उठ, मसँग आइज। म तेरो सुरक्षाको लागि आइसकेको छु। तँलाई यी पुरुषहरूले मायाको जालमा फसाएर लुच्दैछन्। आइज चाँदनी, आइज मसँग, आइज। के सोच्दैछस्? स्याबास चाँदनी। नवै डाँडा पारी लुका छिपी खेलौला, माया प्रीति साटौला, सँगै जुनी काटौला, घुङ्घुरुमा नाचौला। स्याबास चाँदनी। आइज चाँदनी, आइज।
चाँदनी, चाँदनी कहाँ गइरहेको त? यति बेला के गरिरहेको तैँले? कहाँ जाने आँटेकी? ओ चाँदनी, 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 होइन निद्रिँदै छ कि क्या? होइन यति बेला कहाँ जान लागि?
चन्द्र, बाहिर माया आएकी छ,
माया?
उसलाई भेट्न जाउँ न।
होइन को माया आएकी छे?
माया धेरै पीडामा छ, बाहिर बाहिर छ के, उसलाई भेट्न जाउँ न।
नै चुक्नु लागेको छ, कहाँबाट माया आउँछ हौ? होइन कोही माया साया छैन, चुक्नु लागेको देख्दिनस्?
बाहिरै छ, बाहिरै छ,
हामी सुतिरहेको थियौँ कि चुक।
धेरै पीडामा छ क्या चन्द्र, भेट्न जाउँ न।
यो केटी निद्री जस्तो छ।
बाहिरै छ, जाउँ न, जाउँ न, जाउँ न चन्द्र, चन्द्र बाहिर छ, चन्द्र बाहिर, बाहिर ढोकामा छ, पीडामा छ कि, भेट्न जाउँ न चन्द्र, चन्द्र भेट्न जाउँ न, भेट्न जाउँ न चन्द्र,
कोही माया साया आएको छैन, कोही माया साया आएको छैन। लु आइज, आइज। कोही माया साया आएको छैन, चुक्नु लागेको देख्दैनस् भने।
बाहिरै छ के, भेट्न जाउँ न, बाहिरै छ,
सुत सुत चुप लगाएर यो मेरो बेला
भेट्न जाउँ न चन्द्र।
सुत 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 सुत, भोलि कुरा गरौँ, सुत।
चन्द्र, चन्द्र कहाँ गएछ? उठिसक्यो। चन्द्र, के भयो यो फेरि? चन्द्र, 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 कहाँ गएछ यो मान्छे? चन्द्र, चन्द्र,
दाइ, तिनीहरू 100% यही बाटो गयो होला नि त। यहाँ बाटो त रहेछ दाइ, तर जमानामा मान्छे हिँडेको बाटो रहेछ।
किन एक्लै बसेको के त यहाँ? मैले तँलाई घरमा कति खोजेँ, म त कस्तो आत्तिएको। यो ठाउँ कस्तो रमाइलो है। चन्द्र, के भयो के तँलाई, किन नबोलेको?
केही पनि भएको छैन, जाम बरु घर।
ल बस, तिमी एकछिन बस्दै गर ल, तिम्रो लागि एउटा चिज लिएर आउँछु।
बो पर्दैन पर्दैन, बरु तिमीलाई एउटा कुरा भन्न मन थियो, भनौँ?
अनि मसँग भन्न पनि के अनुमति लिनुपर्छ र, भन न।
मलाई तिम्रो हिजो रातिको व्यवहारले साह्रै चिन्तित बनाएको छ।
हिजो रातिको व्यवहारले के गरेर मैले?
तिमी कुरा नलुकाउ चाँदनी, तिमीलाई केही भएकै हुनुपर्छ। तिम्रो आजभोलिको यो व्यवहारले मलाई साह्रै चिन्तित बनाएको छ। नटाटी भन त के भयो तिमीलाई?
होइन, मलाई के भएको छ र? के गरेर मैले त्यस्तो? हिजो राति त अनि तिमीहरूमा खाना खाएर सुत्दा केही थिएन, अनि मैले त्यस्तो के गरेर तिमी यस्तो सिरियस भइरहेछौ?
मतलब हिजो राति के के भयो तिमीलाई केही पनि याद छैन?
मैले भनिसकेँ त, मलाई केही थाहा छैन। बरु तिमी प्रश्न भन न, मैले के गरेँ?
खास को हो यो माया जसको कुराले चाँदनी आधा चेत र आधा अचेत भइरहेकी छ?
चन्द्र, के सोचिरहेछौ के तिमी? भन न के?
हिजो राति फेरि तिमीले मायाको कुरा गर्दै थियौ, भनिरहेको थियौ कि बाहिर बोलाइरहेको छ उसले, र जानलाई ढोकासम्म पनि पुग्यौ। झन्न म उठेर तिमीलाई रोकेँ।
र अहिले आएर भन्छौ कि तिमीलाई केही यादै छैन। मैले अरू केही सोच्नै सकिरहेको छैन चाँदनी। तिमीलाई तलमाथि केही हुन्छ कि भन्ने डरले साह्रै चिन्ता लागिसकेको छ। अनि को हो त्यो माया र किन त्यसको कुरा तिम्रो दिमागमा यसरी अडिएको छ? त्यसको कारण तिमी बेला बेला अनौठो व्यवहार गरिरहेको हुन्छौ।
अरे मेरो श्रीमानज्यू, हजुरले कुनै नराम्रो सपना देखे जस्तो छ। मलाई के भएकै छैन। मेरो श्रीमानज्यूलाई म प्रति मैले सोचे भन्दा बढी चिन्ता हुन थाले जस्तो छ। तर ढुक्क हुनुहोस् राजा, मलाई केही भएकै छैन र हुँदैन पनि।
कान्छा, ए कान्छा,
ठुल दिदी, बल्ल तपाईँ आज आउनुभयो?
अस्ति दसैँको दिनमा पनि आउनु भएन, आज पूर्णिमाको दिन पनि यत्रो ढिला गर्नुभयो।
बा आमा ठुलो मामा घरमा टिका थाप्न जानुभयो, हजुर आउनुहुन्न होला भनेर। म पनि हजुरै घरमा टिका थाप्न आउँदै थिएँ।
छोडिदे कुरा। यहाँ भान्जी आएकी छ कि छैन त्यो चाहिँ भन्न।
भान्जी यहाँ आएकै छैनन्। भान्जी के गएर?
बेलुकासम्म घरमै थिएँ, म घरको काम गर्न थालेँ, कहाँ गएँ कहाँ गएँ अत्तो पत्तो छैन। रातभरि सबैतिर खोजिसकेँ।
भान्जी कहाँ गइन् त? के भयो, केही समस्या थियो, के भएको थियो र?
तँलाई थाहै छ त, त्यो बादलको कुरा गरिरहन्थे, कहाँ गए कहाँ गए पत्तो पत्तै छैन। कतै यता आयो कि भनेर दौडेर आएको।
यी भान्जीले नि कहिल्यै सुक्क नदिने भयो नि।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
बाबु अचम्मै भएछ त, जहिले पनि बिहानभरि सुत्ने म आएर बोलाउँथेँ, आज त बिहानै उठी ओरी दाउरा बनाउनु लागेछौ त।
अब हजुर आउनुभन्दा अगाडि खाली समयमा केही गरौँ भनेर नि काका।
ए ल ठिक छ, त्यसलाई छोडिदेऊ। यी यहाँ मासु ल्याइदिएछ, यो मासु देऊ बुहारी नानीलाई, अनि बालुवा झिक्न जान पर्यो, कुरा बुझ्यौ? त्यो दौरो सोरो लिएर आऊ त। ल बुहारी नानी, त्यो मासु अलिकति कटपिस छ, हेरेर छानेर बनाऊ है।
काका यो थाल चाहिँ लिएर जानु।
ए ल, यो थाल पछि लैजाउँला, यतातिर होस्। बुहारी नानी, तिमीले खाना मासु बनाउँदै गर, त्यति बेरसम्म हामी चाहिँ आइसक्छौँ है बालुवा लिएर है। ल आऊ आऊ
चाँदनी, यो काकाको थाललाई पखालिदिइहाल ल।
ल आऊ आऊ आऊ।
दाई, यसपालि दसैँमा भाउजूको खोजीसँगै यो प्रकृतिसँग रमाउने अवसर जुर्यो जस्तो लाग्यो मलाई।
कान्छा, अब यो बाटो गयो भने धेरै लामो पर्ला जस्तो छ। हामीले यसो गरौँ, यो बाटो सिधै माथि डाँडा काटेर जाउँ, अलिक छिटो पर्ला।
हरिको कर्म कसले बुझ्ने मर्म, यस्तै छ है जिन्दगी हो झम्के गुलेली। ल है बाबा आइज, अब के अरे काम गर्न परिहाल्यो। बिहान जुरुक्क उठ्यो, काममा गयो। अब यस्तै हो हाम्रो निधारमा लेखाएको कुरो, यस्तै रहेछ। हेर
एक्लै बस्नुलाई हजुर कति भयो काका?
धेरै भयो, अब के कुरा गर्नु अहिले, त्यो कुरो छोडिदे। ल ल आइज आइज आइज। ल बाबु, तँ चाहिँ यो धोक्रो नाम्लो मिलाउँदै गर, म एउटा चुरोट खान्छु अनि काम गरौँ। ल यतातिर बस्नु पर्यो। ए अब हाम्रा मालिकले पनि के के काम अराउन्, यत्रो बाल्ल उता सारिसक्नु पर्ने थियो, कहिले थुपारिसक्नु, तिहार आइसक्यो। होइन बाबु, तँलाई मैले यो नाम्लो सहित बरियो लिएर आयो भने होइन, किन बरियो मात्रै लिएर आयो? यो बरियोले बाँधेर घिसारेर लैजाने।
काका, म त नाम्लो र बरियो सँगै होला जस्तो लागिरहेको थियो, ल्याउनु त पटक्कै बिर्सेछु त।
ए
के गर्ने होला त काका अब?
ठिक छ ठिक छ, नहाँस्यो हो, कहिलेकाहीँ बिर्सिन्छ, काम गर्दै जाँदा बिर्सिहाल्छ नि, म पनि बिर्सिन्छु। यसो गर, तिमीले यो बोरामा बाल्लो भर्दै गर, म घर पुगेर नाम्लो लिएर है त। ल काम गर्दै गर। के गर्नु, ए नामलाई बिर्सिरहेछ। जे होस्, आज चाहिँ दुईजना भयो भने काम निकै गर्छ। तेरो काम गर्दा जस्तै छ। होइन, यी नानी त हाम्रो घरमा बस्ने बाबुको श्रीमती जस्तो लाग्यो। रुखमा लुगा छ, तल मान्छे लाउनु के भएको यो? ओहो, खबर गर्नु पर्यो त्यो बाबुलाई।
ए बाबु, ए बाबु, ए बाबु, यता आऊ त।
के भयो काका?
तेरिका उहाँ तिम्रो घरमा के के भइसक्यो, आउनु छिटो आऊ, त्यो छोड्ने हो यहाँ। आऊ, आइज आइज आइज, मसँग आइज आइज आइज, छिटो छिटो गरेर आइज बाबु।
चाँदनी, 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 चाँदनी,
नानी, नानी, ए बुहारी नानी,
चाँदनी,
नानी, बुहारी नानी,
के भयो होला काका?
खै के भा के भा, म त ऊ परबाट आउँदै थिएँ, जसो देखेँ दौडेर आएको, बेहोस अवस्थामा सुतिरहेको रहेछन्। नानी, ए नानी,
चाँदनी, चाँदनी, चाँदनी,
बुहारी नानी, बुहारी नानी, ए बुहारी नानी,
चाँदनी, के भएछ? चाँदनी,
बुहारी नानी, ए बुहारी नानी,
चाँदनी, चाँदनी,
नानी, ए नानी।
चाँदनी, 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 चाँदनी।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला।